एकछिन रोक्नु त, रोक्नु।
रुक्नुहोस् रुक्नु। म मेची
महाकाली यहाँ उल्टो।
महाकालीको जात्रा हो। हजुर
अनि कसरी सक्नुहुन्छ यस्तो गर्नु?
हजुर।
अनि थकाइ लाग्दैन?
किन गर्नुभयो?
यो विश्व शान्ति, विश्वभन्दा हाम्रो नेपाल शान्ति देश राज्य होस्, त्यहीको लागि यो अर्थना लिएर मैले हिँडिरहेको छु सर। तपाईँहरूको शरण शरणमा काठमाडौँमा पनि गएको थिएँ, पशुपति मन्दिरमा घुमेर आएको, भक्तजनाले सबैजनाले भेटेको मैले।
अनि के पाउनुहुन्छ त यस्तो गरेर?
यस्तो पाउनको लागि मलाई के चाहिएन सर, मेरो देश,
उहाँको
मेरो परिवार हजुर चाहिने
श्रीमती यसमा के छ?
झुल हो। राति
आज कहाँ गएर बस्नु?
आज अब जहाँ सूर्य डुबिन्छ, जहाँ दिन डुबिन्छ त्यहीँ बस्ने हो हामीहरू, जहाँ दिन डुबिन्छ त्यहीँ बस्ने हो।
हजुर? अनि त्यो कसले खुवाउँछ तपाईँहरूलाई?
हामीहरूले अब कसले खुवाउँछ, हामी आफै पकाएर खान्छौँ, कोही चामल दिइहाल्छ, चामल दिन्छन्, सहयोग दिन्छन्, मजाले दिन्छन्।
दिन्छन्, सहयोग गर्छन्? हो।
यति चामल त कति दिन्छ, यति खाइयो बस।
अनि तपाईँको बुढालाई यस्तो किन दुःख दिएको त अनि? हो, इतिहास रच्न हो।
त्यहीको लागि हो नेपाल शान्ति होस्, विश्वमा शान्ति। फेरि
के तपाईँले यसो गरेपछि शान्ति हुन्छ?
नेपालको झन्डा फेरि विदेशमा पनि अब हुन्छ, मेरो विश्वासले हुन्छ,
होइन, झन्डा बोकेर यसो घुमेपछि शान्ति हुन्छ? कसरी हुन्छ?
भगवानको कृपाले हुन्छ।
भगवान्ले के हुन्छ? यहाँ देशको नेताले चलाएको छ, भगवान्ले हुन्छ?
नेताले चलाउँछन् नै भगवान्ले चलाउँछन्। भगवानको कृपा जब छैन त्यतिखेर देशले देश राम्रो।
अनि तपाईँ अनि कहाँ लास्टमा कहाँ जाने हो?
लास्टमा मेरो मेचीदेखि आएको महाकाली जाने हो
आज कति दिन भयो दाइ?
नेपालको। आज 18 दिन भयो, आज
18 दिन
18 दिनको यात्रा मेरो भयो आज।
हिँड्दै हिँड्दै आउनुभएको
हजुर हजुर।
पशुपति पनि दर्शन गरेर आउनुभयो।
पशुपति मन्दिर दर्शन गरेर आएको हो। त्यहाँदेखि हामी हिँड्दै हिँड्दै यहाँ पनि पुग्यौँ।
बाबु?
सिन्धुली भएर आएको हो हामी,
फोटो खिच्न आउँछ?
सिन्धुली
सिन्धुली भएर आएको हो।
हामी सबै, हामी मिडियाको, हामी सबै
हजुर
ल यसो।
पत्रिकाको।
हजुर।